साउदी सुपर कपको उपाधि भिडन्तमा अल हिलालले अल नासरलाई पराजित गरेपछि पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो पुनः एकपटक साउदी अरबमा उपाधि जित्नबाट वञ्चित भएका छन्। रोनाल्डोको क्लब शनिबार राति सम्पन्न एक महत्त्वपूर्ण खेलमा पराजित भएपछि उनले उपाधिका लागि थप केही समय प्रतीक्षा गर्नुपर्ने भएको छ। साउदी सुपर कप फुटबल प्रतियोगिताको शनिबार राति सम्पन्न खेलमा रोनाल्डोको क्लब अल नासर चिर प्रतिद्वन्द्वी अल हिलालसँग 4-1 गोलले पराजित भएको हो। खेलको पहिलो हाफमै अग्रता लिएर पनि अल नासरले त्यसलाई जोगाउन सकेन। साउदी सुपर कपको उपाधि भिडन्तमा अल हिलालले अल नासरलाई पराजित गरेपछि पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो फेरि एकपटक साउदी अरबमा उपाधि जित्नबाट वञ्चित भएका हुन्। पहिलो हाफमा 1-0ले अघि रहेको अल नासरले 4-1 को अन्तरमा खेल हार्न पुग्यो। सिजनको पहिलो उपाधि जित्ने अवसर गुमाएका रोनाल्डो 2 वर्षे बसाइमा उपाधिविहीन छन्। पाँच पटकका बालोन डिओर विजेता रोनाल्डोले पहिलो हाफको अन्तिम मिनेटमा अल नासरलाई अग्रता दिलाएका थिए, तर दोस्रो हाफको मध्यतिर 17 मिनेटको अन्तरमा अल हिलालले 4 गोल फर्काएको थियो। सर्गे मिलिन्कोभिच साभिचले 55औं मिनेटमा बराबरी गोल फर्काएका थिए। पहिलो गोल सिर्जना गरेका एलेक्जेन्डर मित्रोभिचले त्यसको 8 मिनेटपछि रुबेन नेभेसको क्रसमा हेडमार्फत गोल गरेका थिए। मित्रोभिचले 69औं मिनेटमा माल्कमको पासमा गोल गर्दै अग्रता बढाएका थिए। 72औं मिनेटमा माल्कमले अल नासरको डिफेन्समा भएको गल्तीको फाइदा उठाउँदै गोल थपेका थिए। दोस्रो हाफमा अल हिलाल सामु अल नासर निरीह देखियो। अल हिलालले लगातार दोस्रो पटक सुपर कप उपाधि जितेको हो। समग्रमा टोलीको यो पाँचौं सुपर कप उपाधि हो। गत सिजन अल हिलालले साउदी किङ्स कप र साउदी प्रो लिगमा अल नासरलाई नै पछि पारेको थियो। अल नासरको उपाधिका लागि जहिले पनि अल हिलाल बाधक बन्दै आएको छ। यी दुई टिमका शीर्ष टोली मात्रै नभई साउदीमै सबैभन्दा कट्टर प्रतिस्पर्धी क्लबका रूपमा पनि चिनिन्छन्। यी दुई क्लबबीच स्पेनको रियल मड्रिड र बार्सिलोनाको जस्तै कडा प्रतिद्वन्द्विता रहेको छ। रोनाल्डोले गत सिजन क्लबका लागि 35 गोल गर्दै रेकर्ड राखेका थिए। साउदी प्रो लिगको नयाँ सिजन आगामी बिहिबार सुरु हुँदैछ। अल नासरले आफ्नो पहिलो खेल अल रिदसँग खेल्नेछ। रोनाल्डो सन् 2022को डिसेम्बरमा अल नासरमा आबद्ध भएका थिए। रियादमा उनलाई भव्य स्वागत गरिएको थियो। ससाना बच्चाहरू पहेँलो र निलो रङको जर्सीमा विमानस्थल नै उनलाई स्वागत गर्न पुगेका थिए। नासरको जर्सी यस्तै रङको हुने गर्छ। रोनाल्डो आबद्ध हुनुभन्दा अगाडि साउदी व्यावसायिक लिगको खासै चर्चा हुने गरेको थिएन, तर रोनाल्डोको आगमनपछि साउदी व्यावसायिक लिग एकाएक विश्व फुटबलमा चर्चाको शिखरमा पुगेको छ। स्थापनाको हिसाबले साउदी अरेबियाको व्यावसायिक फुटबल लिग त नेपालको व्यावसायिक लिगभन्दा पनि निकै कान्छो हो। नेपालमा शहीद स्मारक ए डिभिजन लिग सन् 1954बाट सुरु भएको हो। साउदी प्रिमियर लिग एसपीएल सुरु भएको भर्खर 48 वर्ष पुग्दैछ। साउदी अरेबियामा सन् 1976बाट व्यावसायिक लिग सुरु भएको हो, तर स्थापनाको छोटो अवधिमै साउदीको व्यावसायिक लिगले विश्व फुटबलमा निकै ठूलो फड्को मार्दैछ। रोनाल्डो जस्ता प्रभावशाली खेलाडी आबद्ध भएपछि पछिल्लो समय विश्वका चर्चित खेलाडीहरूको ध्यान साउदीको व्यावसायिक लिगतर्फ तानिएको छ। विश्व फुटबलका हस्ती खेलाडीहरू एसपीएलमा आबद्ध हुन लालायित देखिन्छन्। स्थापित क्लबहरूबाट युरोपियन लिग खेलिसकेका खेलाडी समेत एसपीएललाई आफ्नो गन्तव्य बनाउन आतुर देखिन्छन्। लामो समय स्पेनिस पावर हाउस रियल मड्रिडबाट व्यावसायिक फुटबल खेलिसकेका रोनाल्डो त English Premier League club Manchester United छाडेर एसपीएल क्लबमा आबद्ध भएका हुन्। रोनाल्डो अल नासरका कप्तान पनि हुन्। साउदीको व्यावसायिक फुटबल लिगमा हालसम्म 18वटा क्लब आबद्ध छन्। प्रत्येक क्लबले 8-8 जना विदेशी खेलाडी दर्ता गर्न पाउने नियम छ। खासमा साउदीको सरकारले नै विश्वका प्रभावशाली खेलाडीहरूलाई आबद्ध गरेर एसपीएललाई संसारकै चर्चित लिग बनाउन चाहन्छ। हालसम्म रोनाल्डो नै साउदी लिगका सबैभन्दा महँगा खेलाडी हुन्। साउदी व्यावसायिक लिगको इतिहासमै सबैभन्दा धेरै रकम पाउने खेलाडी उनी हुन्। उनले प्रत्येक साता 44 लाख अमेरिकी डलर पारिश्रमिक पाउँछन्। यस आधारमा उनले वार्षिक 20 करोड अमेरिकी डलर प्राप्त गर्छन्। यसका अतिरिक्त उनले क्लबबाट अन्य सुविधा पनि पाउँछन्।
रोनाल्डोले साउदी अरबियन क्लब अल नासरबाट पहिलो उपाधि भने जितेका थिए। गत वर्ष उनले अरब क्लब च्याम्पियन कपको उपाधि जितेका हुन्। फाइनल खेलमा प्रतिस्पर्धी अल हिलाललाई नै अल नासरले 2-1 गोल अन्तरले पराजित गरेको थियो। अल नासरको जितमा दुवै गोल रोनाल्डोले नै गरेका थिए।